समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भइरहेका छौँ। खास गरी समाचारपार्टी.com मार्फत यहाँहरूलाई आजको पञ्चाङ्ग, आजको राशिफल अनि तपाईहरूले नै गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर। दर्शक महानुभाव, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, एकचोटि सबैले आज हेर्नुहोस् त तपाईँहरूले हाम्रो बेल आइकन क्लिक गर्नुभएको छ कि छैन। हामीलाई जानकारी छ को कसले बेल आइकन क्लिक गर्नुहुन्छ, को कसले गर्नुहुन्न भन्ने कुरा जानकारी हुन्छ। त्यसकारण चाहिँ यहाँहरू सबैले बेल आइकन क्लिक गर्नुहोला। अरू भिडियोहरूमा पनि कमेन्ट गर्नुहोला ताकि हामीले हेर्दाखेरि राशिफलमा दैनिक कमेन्ट गर्ने साथीहरूले यो भिडियो हेर्नुभएछ, कमेन्ट गर्नुभएछ भनेर हामीलाई जानकारी प्राप्त हुन्छ। त्यसकारण यहाँहरूले चाहिँ अरू भिडियोहरूमा पनि कमेन्ट गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरिरहेको छु र यहाँहरूकै सल्लाह सुझाव अनि प्रतिक्रियाका अनुसार हामी अगाडि बढिरहेका छौँ ताकि तपाईँहरूले खोजेको भिडियोहरू, तपाईँहरूले भनेको जस्तै सामग्रीहरू हामी प्रस्तुत गर्न सकौँ। र सबै साथीहरूलाई आज म अनुरोध गर्दछु कि यो भिडियो सक्दो सेयर गर्नुहोला। र हामीले सर्च गर्छौँ, विभिन्न बेलामा चाहिँ हामीले सर्च गर्छौँ र सर्च गर्दाखेरि हामीलाई थाहा हुन्छ को कसले राशिफल सेयर गर्नुहुँदो रहेछ भनेर चाहिँ हामीले सर्च गर्छौँ फेसबुकहरूमा र हामीलाई जानकारी हुन्छ कि तपाईँहरूले यदि सेयर गर्नुभयो भने त्यो कुरा चाहिँ हामीलाई जानकारी हुन्छ। त्यसकारण चाहिँ तपाईँहरूले सेयर गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरिरहेको छु र त्यो सेयर गर्ने साथीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र खास गरी तपाईँ आफूले मात्रै हेर्ने होइन, अरूलाई पनि कम्तीमा पनि हेराउन सकियो भने यो राम्रै हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। त्यसकारण यो भिडियो सक्दो सेयर गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरिरहेको छु। र खास गरी दर्शक महानुभाव, अब ढिलो नगरी म आजको पञ्चाङ्गतर्फ लाग्दछु। आज मिति विक्रम सम्वत 2076 साल फागुनको 29 गते बिहिबार, इस्वी सम्वत सन् 2020 मार्च 12 तारिक, शक सम्वत 1941, नेपाल सम्वत 1140 चिलागा, परिधावी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु। आज तृतीया तिथि रहेको छ, चैत्र कृष्ण पक्षको तृतीया तिथि रहेको छ। र कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो आफन्तजन साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्, म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। मध्याह्नसम्म समय प्रतिकूल बढी देखिन्छ। मनमा शान्ति मिल्ने छैन। मध्याह्नबाट समय सामान्य सुधार आउनेछ। कामले पूर्ण गति लिने छैन। व्यापार व्यवसायमा आएको मन्दी कायम रहनेछ। आफन्तले धोका दिनेछन्। आफ्नो धन अरूको लागि खर्च गर्नुपर्ला। स्वास्थ्यमा सामान्य सुधार आउनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि। समयमा काम नगरी बिग्रनेछन्। पूर्वाह्नमा गरेका काम प्राय सफल हुनेछन्। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। जीवनसाथीको सहयोगमा महत्त्वपूर्ण कामहरू बन्नेछन्। यात्राको सम्भावनालाई नकार्न सकिँदैन। अपराह्नबाट समय प्रतिकूल हुनेछ। स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि। विरोधीको सक्रियताले काममा अप्ठ्यारो पर्न सक्छ। सजग भएर काम गर्नुहोला। प्रयत्नपूर्वक गरेका काम सफल हुनेछन्। अपराह्नबाट काममा सरलता आउनेछ। व्यापार व्यवसायमा नयाँ सम्भावना देखिनेछन्। वैदेशिक काममा सुधार आउने देखिन्छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। घर परिवारमा सामान्य सहयोग मिल्नेछ। समयमा निर्णय लिन नसक्दा अवसरबाट वञ्चित हुने अवस्था आउन सक्छ। आवेगमा आएर कुनै निर्णय नलिनुहोला। पढाइमा अप्ठ्यारो हुन सक्छ। लगनशील भई गरेका कामहरू सफल हुनेछन्। काम गर्दा अरूको मुख नताक्नुहोला। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समयले त्यति साथ दिने छैन। घर परिवारमा दुःख कष्ट र हैरानी हुन सक्छ। काम गर्ने जोस जाँगर मर्नेछ। व्यापार व्यवसायमा अवनति हुनेछ। बचाएर राखेको धन खर्च हुन सक्ने कुरालाई नकार्न सकिन्न। अतिथि खर्चमा वृद्धि हुनेछ। मध्याह्नपछि बढी अन्यौता बढ्न सक्छ, चिन्ता बढ्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, पूर्वाह्न अनुकूल नै देखिन्छ। काममा आशा गरे भन्दा बढी सफलता मिल्नेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। मध्याह्न पछिको समय प्रतिकूल बन्नेछ। काम गर्ने जोस जाँगर घट्नेछ। आफन्तबाट सहयोग पाइने छैन। घर परिवारका समस्याहरू बल्झनेछन्। मनमा अशान्ति बढ्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, ग्रह गोचर ठिकै देखिन्छ। दिनको पूर्वार्धभन्दा उत्तरार्ध बढी अनुकूल हुन सक्छ। आफ्ना कुरा आफैमा सीमित राख्नुहोला। काम गर्न सके दाम आउनेछ। इष्टमित्र साथीभाइको सहयोग मिल्नेछ। प्रयत्नपूर्वक गरेका कामहरू सफल हुनेछन्। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। पढाइमा प्रगति हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, पूर्वाह्न अनुकूल देखिन्छ। जोस जाँगरका साथ कर्मक्षेत्रमा लागिनेछ। गरेका अधिकांश कामहरू सफल हुनेछन्। व्यापार व्यवसायमा उन्नति र प्रगति हुनेछ। बौद्धिक व्यक्तित्वसँग सामिप्यता बढ्नेछ। अपराह्नबाट समयले कम साथ दिनेछ। प्रयत्न नगरी कुनै काम बन्ने छैनन्। आन्तरिक कुरा कसैलाई नखोल्नुहोला तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समय त्यति अनुकूल देखिँदैन। नयाँ काममा हात हाल्नु पूर्व एकपटक सोच्नुहोला। गरेका कामबाट आफूभन्दा अरू लाभान्वित हुनेछन्। व्यापारबाट सोचे जस्तो लाभ लिन सकिने छैन। व्यर्थको घुमाई फिराई बढी होला। मध्याह्नपछि भने समय अनुकूल हुनेछ। समस्याको समाधान निस्कनेछ। गरेका कामहरू सफल हुनेछन् तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, कुनै काम गर्नु छ भने पूर्वाह्नमा गर्नुहोला। अस्थिर मन लिएर काम नगर्नुहोला। परिवारको सहयोगमा कामहरू बन्नेछन्। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। अपराह्नपछि समय प्रतिकूल हुनेछ। सोचाइको विपरीत काम हुनेछन्। मनमा अशान्ति बढ्नेछ। मिथ्य कुराले सताउनेछ। व्यापार घट्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, काममा देखिएका समस्या हटेर जानेछन्। कार्यक्षमता र दक्षता बढ्नेछ। धेरै काम सजिलै बन्नेछन्। नोकरी तथा राजनीतिमा आंशिक सफलता मिल्नेछ। विरोधीका कारण लाभान्वित हुनुहुनेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। घर परिवार आफन्तबाट सहयोग र सहानुभूति मिल्नेछ। उधारो रकम उठ्नेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मिन राशि, मानसिक तनावमा कमी आउनेछ। वैदेशिक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। पढाइ लेखाइमा थोरै ध्यान जानेछ। अरूका काममा समय बढी दिँदा आफ्ना धेरै काम अधुरा रहनेछन्। तर मध्याह्नपछि भने आफ्नै काम हुनेछन्। गतिरोध हट्नेछ। पुराना विवादको अन्त्य हुनेछ तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, राशिफलको तलपट्टि हेर्नुहोस् त, समाचार पार्टीको लोगो छ। समाचार पार्टीको लोगोभन्दा उतापट्टि ठ्याक्क भेरिफाइडको एउटा चिन्ह छ, ठिक चिन्ह जस्तो। त्यसको पारिपट्टि दाहिनेतिरको साइडमा एउटा बेल आइकन छ। या तपाईँहरूले चाहिँ समाचार पार्टीको चाहिँ च्यानलमा जानुहोस् होइन, त्यो भिडियोको तलपट्टि samacharparty.com लेखेको छ। मोबाइलबाट हेर्दै हुनुहुन्छ भने त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरे पछाडि समाचार पार्टीको च्यानलको नामको तलपट्टि सब्सक्राइब लेखिएको हुन्छ, त्यसमा क्लिक गर्नुहोला। र सब्सक्राइब योभन्दा अगाडि गरिसक्नुभएका साथीहरूको पनि बेल आइकन क्लिक नभएको हुनसक्छ, नोटिफिकेसन इनेबल नभएको हुनसक्छ। त्यसकारण तपाईँले साइडमा राइट साइडमा रहेको नोटिफिकेसन बटन इनेबल गर्नुहोला ताकि तपाईँले सबैभन्दा पहिला हाम्रो भिडियोहरू हेर्न पाउनुहुनेछ। यो अनुरोध मैले गरेँ र तपाईँको कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामी पढ्दै जानेछौँ। र हिजोको राशिफलमा कमेन्ट गर्नुभएका साथीहरूको म कमेन्ट पढ्छु। सुरवीर गुरुङले गुरुजी नमस्कार, मेरो त सबै लेखिदिएको हो तर उत्तर पाउन सकिनँ नि, हजुरको नम्बर मैले लेखेको हो गुरुजी भन्नुभएको छ। प्राइभेट म्यासेज गर्नुहोला, पर्सनल कुराहरू यहाँ मैले भन्न सक्दिनँ। हिरो भाइ तामाङ गोलेले इन्डिया छु, राशि कुम्भ हो भन्नुभएको छ। सानो राईले नमस्कार गुरु, हजुरको यो राशि सुझाव म पहिलोचोटि हेर्दैछु, म झापाबाट, राम्रो लाग्यो, अबदेखि दैनिक हेर्ने गर्छु भन्नुभएको छ। धेरै धन्यवाद छ। सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुभयो भने सबैभन्दा पहिला तपाईँले भिडियो हेर्न पाउनुहुनेछ। त्यस्तै गरी सम्झना दाहालले सिक्किम गान्तोक तिनटैबाट हो म सर भन्नुभएको छ, धेरै धन्यवाद छ। त्यस्तै गरी नेपाली कान्छाले गुड मर्निङ गुरु, भेरी नाइस राशि भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। विष्णुमाया पाठकले म झापाबाट हेर्ने गर्छु दैनिक भन्नुभएको छ। डोरबहादुर विशीले नमस्कार गुरुजी भन्नुभएको छ, नमस्कार छ। विष्णु आलेले नमस्कार गुरु सधैँ हो भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। लोकेन्द्र कटुवालले मासी राइस त जहिले त पाउन हजुर हुन्छ त गुरु, किन होला भन्नुभएको, के भन्नुभएको? मेष राशि त जहिले पनि झुर हुन्छ भन्नुभएको रहेछ। ए, मेष राशि जहिले पनि झुर हुन्छ त हजुर, किन हो भनेर लेख्नु भएको रहेछ। आउँछ, समय आउँछ, राम्रो हुने पनि होइन। चित्र मगरले पठाउनु भयो, इमो पठाउनु भयो, धेरै धन्यवाद। जिना गुरुङले नमस्ते गुरु, म दैनिक हेर्छु भन्नुभयो। कमल मिजारले नमस्कार हजुर, म इन्डियाबाट हेर्दैछु, सधैँ हेर्छु यो कार्यक्रम भन्नुभएको छ, धेरै धन्यवाद छ। विनोद आलेले राम्रो छ आज पनि, धन्यवाद गुरुजी, कोही कोही बेला त मिल्छ, आज पनि भनी कस्तो हुन्छ, नमस्ते गुरु हजुरलाई भन्नुभएको छ, धेरै धन्यवाद छ। सानु शर्माले जब र पढाइको बारेमा भनिदिनु भनेर चाहिँ आफ्नो पठाउनु भएको छ यो जन्ममिति र प्राइभेटमा हामी मात्र त भन्न सक्छौँ है। सानु थापाले इमो पठाउनु भएको छ, धेरै धन्यवाद। रक स्टारले गुरु नमस्कार, ह्याप्पी होली गुरुजी सरलाई श्रीराम भन्नुभएको छ, धेरै धन्यवाद। प्रिया लामालाई thanks गुरु हजुर भन्नुभएको छ, धेरै धन्यवाद छ। रक स्टारले हाई भनेर लेख्नुभयो। त्यस्तै गरी घनश्याम मगरले मलेसियाबाट भनेर लेख्नुभयो। त्यस्तै गरी बबिताले राधे राधे गुरुजी, म बबिता हाल कुवेतबाट, मन राशिफल दैनिक रूपमा हेर्छु, म राशिफल दैनिक रूपमा हेर्छु गुरुजी, मेरो भोलिको जन्मदिन हो, कहिले के काम सोचेको जस्तो कहिले भएन, यो मिल्छ भने भनिदिनु प्लिज भन्नुभएको छ। प्राइभेट म्यासेज गर्नुहोला र जन्मदिन यदि तपाईँको आज परिरहेको छ भने तपाईँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। रोकिएका कामहरू अगाडि बढुन्, सफलताको शिखरमा तपाईँका पाइलाहरू अगाडि बढुन्, सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगति दीर्घायुको पनि हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँहरूले सोचेका आँटेका राम्रा कामहरू सफल सफल हुँदै जाउन्, तपाईँको आगामी दिन उज्जवल बन्दै जाओस्, शुभकामना छ। शिशु लिम्बुले लेख्नु भएको छ, नमस्कार गुरु, म खड्ग लिम्बू हाल दोहा कतारबाट, नियमित राशिफल नहेरी चित्त बुझ्दैन र आज सचेत हुने दिन रहेछ मेरो राशि गुरु भन्नुभएको छ। नराम्रो रहेछ है, राम्रो हुन्छ, धेरै धन्यवाद। चन्द्र घिमिरेले thank you गुरुजी भन्नुभयो। मिम दादाले गुरुजी नमस्कार, म दैनिक हेर्छु हाल इराकबाट भन्नुभएको छ। त्यस्तै गरी छेरिङ तामाङले दर्शन गुरु I'm watching Malaysia भन्नुभएको छ, धेरै धन्यवाद छ। कृष्ण खड्काले युरोप क्रोएसियाबाट भन्नुभएको छ। त्यस्तै गरी सन्दीप सारूले साउदीबाट भनेर लेख्नु भएको छ। देविका श्रेष्ठ देविकाले thank you गुरु, म बहराइनबाट भनेर लेख्नु भएको छ, धेरै धन्यवाद। रकस्टारले हाई भनेर फेरि लेख्नुभयो। त्यस्तै गरी दुधराम डिसीले रकस्टार सेतो अनुहार हेरेर हाई गरे जस्तो लाग्छ नि भनेर लेख्नुभयो। त्यस्तै गरी रकस्टारले हेलो भनेर फेरि लेख्नुभयो। कमेन्ट गर्ने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि तपाईँहरूको कमेन्टको हामी अपेक्षा गरिरहेका छौँ। त्यसकारण तपाईँहरूले चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला, कमेन्ट गर्दै गर्नुहोला। हामी तपाईँहरूका कमेन्टहरू नियमित रूपमा वाचन गरिरहेका छौँ। तपाईँहरूको आफन्तजन इष्टमित्र साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हामीलाई जानकारी गराउनुहोला। हामी तपाईँको आफन्तजन इष्टमित्र साथीभाइलाई पनि जन्मदिनको शुभकामना दिन सकौँ। र आज जन्मदिन मनाउँदै हुनुहुन्छ आयुष अधिकारी, दिपा सुवेदी, गीता राणा भाट, रिचा सोती, त्यस्तै गरी घनश्याम खड्का, यहाँहरू सबैलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। सफलताको शिखरमा पाइलाहरू चुम्दै जाउन्, तपाईँहरूलाई अप्ठ्यारो नपरोस् होइन, तपाईँहरूले आँटे ताकेका कुराहरू पुगुन् र सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, सुख शान्ति सम्पूर्ण कामना हामी भगवान श्री पशुपतिनाथसँग गर्दछौँ र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै happy birthday to you all भन्न चाहन्छौँ। आज जो जसको जन्मदिन परेको छ, किनकि सबैको नामहरू हामीलाई प्राप्त हुँदैन, सबैको जन्मदिनको विषय हामीलाई जानकारी हुँदैन र जानकारी नभए पनि धेरै साथीहरूले आज जन्मदिन मनाउँदै हुनुहुन्छ होला, धेरै दर्शक महानुभावहरूले आज जन्मदिन मनाउँदै हुनुहुन्छ होला। त्यसकारण जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ जन्मदिनको। र यो भन्दै आजको पञ्चाङ्ग, आजको राशिफल अनि तपाईहरूकै कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम सकिने बेला भइसकेको छ। त्यसकारण यहाँहरूले मैले अन्तिममा फेरि भन्छु, सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यसअघि पनि सब्सक्राइब गरिसक्नु भएको साथीहरूको पनि एकचोटि बेल आइकन चेक गर्नुहोला। तपाईँहरूले सब्सक्राइब मात्रै गर्नुभएको छ होला, बेल आइकन क्लिक गर्नुभएको छैन होला, होइन, बेल आइकनमा नोटिफिकेसन इनेबल गर्नुभएको छैन होला। त्यसकारण बेल आइकन क्लिक गरेर नोटिफिकेसन इनेबल गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। र यति भन्दै आजको यो कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। भोलि फेरि यस्तै भिडियोहरूका साथ हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।